हाम्रो प्रमुख माग भनेको यो सार्वजनिक सम्पत्तिहरू वन जङ्गल सुरक्षित रहोस्, यिनीहरूको चाहिँ दोहन हुनु भएन भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हो।
अब यहाँबाट प्लानिङ पर्मिट जारी भएकोमा सरकारी जग्गा मिच्ने खाने भन्ने त सम्भावनै हुँदैन। किन भन्दा हामीले सरकारी जग्गा बरु उहाँले बढी छोड्नुपर्छ, कम छोड्नुभयो भने प्लानिङ पर्मिट जारी हुँदैन।
समाचार सुने यहाँ भएको चाहिँ के पनि छैन। यहाँको मेन भनौँ न धुलो धुवाँ खानेदेखि यहाँको पीडित भनेको चाहिँ हामी हो। हामीलाई गाह्रो छ, खोलाको किनारमा घर छ, यहाँ धुलो धुवा आइरहेछ, यहाँ हो हल्ला छ भयो भने हामीलाई त्यस्तो समस्या छैन। किन विकास भइरहेछ त। यहाँ सामाजिक सञ्जालमा के कुरो सुनेको छ भनेदेखि भक्तपुरको रोल्पा रुकुम भनेको छ नि त। त्यो रोल्पा रुकुम चाहिँ कसले बनायो त? हामी आफैले बनाएको हो नि त। विकास गर्न दिनु पऱ्यो नि त, अनि पो विकास हुन्छ। अब विकास गर्न नदिने, विकास गर्न थालेपछि विरोध गर्ने, अनि रोल्पा रुकुम त जहिले भइरहन्छ। किन रोल्पा रुकुम पनि पुगेर आएको मान्छे हो म, कस्तो ठाउँ छ भनेर त।
यहाँ चाहिँ जे हुनु भइरहेछ राम्रै भइरहेछ मेरो हिसाबमा चाहिँ होइन। यहाँ विभिन्न किसिम हाम्रो बाहिरीका दाजुभाइहरूले चाहिँ नराम्रो नियतले चाहिँ नि मान्छेलाई आरोप अरू दोषी लगाइराख्नु भएको छ होइन। एउटा सङ्घर्ष समिति बनाउनु भएको रहेछ, त्यसभित्र मलाई पनि राखिदिनु भएको छ सदस्य है। त्यसमा चाहिँ त्यो म चाहिँ त्यो फोनको भरमा राख्दिनँ नि त, राम्रै कामको लागि होला भनेर मैले चाहिँ होला त भनेर राखिदिनु, गरिदिनुहोस् नि त, के छ राम्रै विकास गर्ने त होला नि गाउँको लागि भनेर राखिदिएको थियो रहेछ होला ल ठिकै छ भनेको। अनि अहिले आएर विभिन्न किसिम मान्छेलाई बेइज्जती गर्ने आरोप लाउने काम गर्नुभएको रहेछ। उहाँहरूको नियत चाहिँ अलिकति राम्रो चाहिँ देखिनँ मैले चाहिँ होइन। राम्रो विकासको लागि पो काम गर्नु पऱ्यो त हामीलाई होइन। यहाँ त प्लटिङ गरेर त त्यति छेदविच्छेद भएको त हाम्रो पो त समस्या त होइन। राम्रो गर्नुपर्छ, यहाँ अझै राम्रो गर्नु लाउनुपर्छ भन्ने उद्देश्य पो आउनु पऱ्यो त होइन। उहाँहरू चाहिँ अहिले यहाँ प्लटिङै रोकिदिने, उहाँ बनाउनै नदिने सोचमा गर्नुभएको रहेछ।
अब मैले पनि मेरै सहमतिमा चाहिँ तपाईँको प्लटिङलाई जग्गा दिएको हो, कोही कसैको घरकापमा पनि होइन। तर यदि चाहिँ सुन्नमा आएको चाहिँ तपाईँको सङ्घर्ष समिति गठन गरेर चाहिँ तपाईँको यो चाहिँ प्लटिङ रोक्नुपर्छ भन्ने विषयको कुरा आएछ। यदि त्यो प्लटिङ रोक्ने विषयमा चाहिँ अब यदि रोकिहाल्यो भने त्यसमा चाहिँ जिम्मा कसले लिने? यो सङ्घर्ष समितिले लिने हो कि होइन? अब त्यो पनि हुनु पर्यो एक त। अब पानी के अरे पाइप पनि, अब पाइपहरू पनि तपाईँको छेद विशेष विच्छेदको कुरा आछ मिडिया मार्फत चाहिँ तपाईँको। अब त्यो खासै चाहिँ त्यस्तो छेद विच्छेद भएको चाहिँ देखाएको छैन। अहिले पानीको समस्या भएको छ भने पानी लगभग तपाईँको प्रत्येक घर घरमा चाहिँ तपाईँको एक घर एक धारा पनि छ तपाईँको।
काँक्राबारीको सम्बन्धमा चाहिँ उहाँहरूले प्लानिङ पर्मिटको लागि भनेर यहाँ फाइल दर्ता गराउनु भएको छ, प्रक्रियामा आउनु भएको छ। अब त्यो नगरपालिकाले सिफारिस दिइसकेको अवस्था छैन र त्यो सिफारिस आइसकेपछि अब उहाँहरूले पालना गर्नुपर्ने मापदण्डहरू पालना गरिसकेपछि नेपाल सरकारको नाममा गर्नुपर्ने जग्गा नेपाल सरकारको नाममा गरिसकेपछि मात्रै हामीले त्यो प्लानिङ पर्मिटको प्रक्रियामा अगाडि बढ्छौँ।
सम्बन्धित कम्पनी पनि हामीले चाहिँ नि त्यो संरक्षणको काम तत्काल गर्छौँ भनेरै अग्रसर भएर आउनुभएको छ। त्यो उहाँहरूको दायित्व पनि हो। नगरपालिकामा हुने विभिन्न चाहिँ नि आर्थिक गतिविधिहरू, पाटोलाई बलियो बनाउने किसिमका गतिविधिहरूलाई नियमन गर्ने चाहिँ नि कानुनी दायराभित्र रहेर त्यस्ता गतिविधिहरूलाई चाहिँ नि नियन्त्रण गर्ने, नियमन गर्ने नगरपालिकाको जिम्मेवारी हो। त्यही अनुरूप चाहिँ हामीले यो विषयलाई पनि हेरेका छौँ।
म आइकन पनि दुई तिनवटा प्लानिङ जारी भइसकेको अवस्था छ होइन। अन्यको तुलनामा उहाँहरूले गरेको प्लानिङ हेर्दाखेरि निकै राम्रै देखिन्छ, व्यवस्थित छ। खोलाहरू भएको ठाउँमा पनि एकदमै व्यवस्थित गर्नुभएको छ, ग्रिन बेल्ट राख्नु भएको छ, अब मापदण्ड पालना गर्नुभएको छ, त्यो भएर नै उहाँहरूले प्लानिङ पर्मिट पाउनु भएको छ। त्यो हुँदाखेरि उहाँहरूको राम्रो छ, अहिलेसम्म राम्रो छ। प्लानिङ दुई खालको छ, एउटा चाहिँ नेपाल सरकारले गरेको प्लानिङ जुन चाहिँ केबिडिएले मन्त्री परिषदबाट स्वीकृत प्राप्त गरिसकेपछि गर्छ एउटा। त्यो चाहिँ 5वटा जग्गा एकीकरण आयोजनाको लागि भनेर हामीले 5 ठाउँको प्रस्ताव गरेका छौँ, अहिले मन्त्रालयमा गएको छ र इसान नयाँ नगरको चाहिँ अर्थ मन्त्रालयबाट सहमति आइसकेको अवस्था छ। त्यो चाहिँ नेपाल सरकारले नै अब हेर्ने भयो होइन। अर्को चाहिँ व्यक्ति या कम्पनीले पनि प्लानिङ गर्नुहुन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि व्यक्तिले या कुनै पनि कम्पनीले आफूले जग्गा किनेर या त्यहाँको व्यक्तिहरूसँग सहमति लिएर मन्जुरीनामा लिएर पनि प्लानिङ गर्नुहुन्छ। त्यो खालको प्लानिङहरू पनि थुप्रै ठाउँमा भइरहेको छ। तर धेरै ठाउँमा चाहिँ यहाँबाट अनुमति लिएर भन्दा पनि अनुमति नलिकन पनि प्लानिङहरू भएको छ। त्यसलाई पनि हामीले कन्ट्रोल गर्न खोजिरहेका छौँ। विभिन्न चरणमा सूचनाहरू निकालेका छौँ होइन। कतिपय ठाउँमा प्लानिङ भएको थाहा पाइसकेपछि विज्ञापनको आधारमा उहाँहरूले जुन विज्ञापन गर्नुहुन्छ त्यसको आधारमा पनि रोका पनि राख्ने गरेका छौँ। र अब यो व्यक्तिहरूले प्लानिङ गर्दाखेरि या कम्पनीले प्लानिङ गर्दाखेरि एउटा फाइदा चाहिँ के छ भन्दाखेरि तपाईँलाई त्यहाँनिर चाहिँ व्यवस्थित खालको एउटा घडेरी बन्छ, बाटो निस्किन्छ, जुन बाटो चाहिँ व्यक्तिले आफ्नो जग्गाबाट या कम्पनीले आफ्नो स्वामित्वमा भएको जग्गाबाट कन्ट्रिब्युसन गरेको हुन्छ। र त्यसै गरी 5% खुल्ला क्षेत्र भनेर नेपाल सरकारको नाममा एउटा कम्पनी या व्यक्तिबाट कन्ट्रिब्युसन आउँछ, त्यसले चाहिँ खुल्ला क्षेत्र पार्कहरू अलिकति काठमाडौँमा कम छ, त्यसलाई पनि अलिकति बढाउने काममा सेवा टेवा पुर्याइरहेको अवस्था छ। र अहिले पछिल्लो चरणमा यस्ता प्लानिङहरू चाहिँ अलिकति कम भएको छ। त्यसलाई कसरी प्रमोट गर्ने भन्ने पक्षमा अहिले प्राधिकरणले काम गरिरहेको अवस्था पनि छ। अनुमति नलिकन प्लानिङ गर्ने हेर्दा प्लानिङ जस्तो लाग्छ होइन, तर प्लानिङ भन्ने आधार पनि छैन। किन छैन भन्दाखेरि धेरै व्यक्तिहरू मिलेर नगरपालिका या वडाबाट सिफारिस लिएर कसैले अंश बन्ना भन्नुभयो होला, कसैले कित्ताकाटको लागि कुनै न कुनै माध्यमबाट कित्ताकाट गर्नुभएको होला र जग्गा सम्झाउने भन्दै सम्झाउनु भएको छ। र त्यो चाहिँ फेरि कोही कम्पनी या व्यक्तिको स्वामित्वमा नहुने कारणले गर्दा हामीले त्यसलाई साँच्चै प्लानिङ हो भनेर रोक्न सक्ने अवस्था पनि भइरहेको छैन। तर त्यसको लागि हामीले वडासँग, नापी मालपोतसँग अलिकति सहयोगको अपेक्षा पनि गरेका छौँ, पत्राचार पनि गरेका छौँ। त्यसलाई कन्ट्रोल गर्न सकियो भने त्यो क्षेत्रमा एटलिस्ट नेपाल सरकारको मापदण्ड पालना हुन्थ्यो भन्ने हाम्रो एउटा उद्देश्य छ र त्यो अनुसार हामी काम गर्न खोजिरहेका छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि प्लानिङ हो हेर्दाखेरि देखिन्छ, प्लटिङ भएको छ, भित्तो काटिएको छ, तर त्यहाँ गएर रोक्का राख्न खोज्दाखेरि त्यो चाहिँ हामीले अब जग्गा समाउने सहमति ल्याएको छौँ भनिदिनुहुन्छ। एउटा दुइटाले मैले गरेको हो, यो व्यक्ति व्यक्ति मिलेर गरेको हामीले होइन, जस्तो तपाईँलाई प्लानिङ होइन, हामी त बस्नको लागि हो, यो अंश बन्नको लागि हो भन्ने कुराहरू आउँदाखेरि कसरी यसलाई रोक्ने भन्ने समस्या चाहिँ छ। काँक्राबारीको सम्बन्धमा चाहिँ उहाँहरूले प्लानिङ पर्मिटको लागि भनेर यहाँ फाइल दर्ता गराउनु भएको छ, प्रक्रियामा आउनु भएको छ। अब त्यो नगरपालिकाले सिफारिस दिइसकेको अवस्था छैन र त्यो सिफारिस आइसकेपछि अब उहाँहरूले पालना गर्नुपर्ने मापदण्डहरू पालना गरिसकेपछि नेपाल सरकारको नाममा गर्नुपर्ने जग्गा नेपाल सरकारको नाममा गरिसकेपछि मात्रै हामीले त्यो प्लानिङ पर्मिटको प्रक्रियामा अगाडि बढ्छौँ। अनुमति नलिकन गरेको भन्ने कुराहरू चाहिँ मैले सुनेको थिएँ, तर फाइल चाहिँ यहाँ दर्ता भइसकेको अवस्था हो। प्लानिङ गर्दाखेरि केबिडिएबाट अनुमति लिनुपर्छ भनेको छ होइन, तर अनुमति नलिकन कामै सुरु गर्न हुन्न भन्ने चाहिँ कतै लेख्न चाहिँ लेखाएको छैन। नर्मली अब उहाँहरूले फाइल पेस गरिसकेपछि उहाँहरूको डकुमेन्टहरू सम्पूर्ण पुरा भइसकेपछि मात्रै हामी प्लानिङको चरणमा जाने भएको भएर अगाडि के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ त्यति हामीलाई सबै ठाउँको जानकारी नहुन सक्छ। अनुमति नलिकन चाहिँ हामीले बुझ्दाखेरि प्लानिङ पर्मिट नलिकन प्लानिङ गर्न हुन्न भन्ने हो होइन। उहाँहरू आउँदाखेरि हामीले त कागज हेर्छौँ नि त, पहिला कागज सबै पक्का भइसकेपछि नगरपालिकाको सिफारिस आइसकेपछि मात्रै हामीले यहाँबाट समिति बनाउँछौँ र त्यो समितिले त्यो ठाउँमा चाहिँ मापदण्ड विपरीत छ कि छैन, जग्गाको अवस्था के छ, एआई आइए गर्नुपर्ने के के अवस्था छ, त्यो गरेको छ कि छैन होइन, सम्पूर्ण कुरा हेर्नुहुन्छ। खोला खोल्ची छ भने त्यसलाई खोलालाई ब्लक गरेको छ कि या ओपन राखेको छ कि, बाटोको मापदण्ड पुरा भएको छ कि छैन, सरकारी प्रति जग्गालाई कसरी राखेको छ भन्ने कुराहरू हेरिसकेपछि सरकारी प्रति जग्गा सार्वजनिक जग्गाहरू चाहिँ नघट्ने गरी, खोलाको मापदण्ड नबिग्रिने गरी, नेपाल सरकारको मापदण्डभन्दा दायाँ बायाँ नहुने गरी बाटोहरू काटिएको छ भने त्यस्तो अवस्थामा मात्रै हामीले प्लानिङ पर्मिट जारी गर्छौँ। तर अब यहाँ दर्ता हुने बित्तिकै त्यो प्रक्रियामा गइहाल्छ भन्ने भन्दा पनि उहाँहरूले सम्पूर्ण कागजहरू ल्याइसकेपछि मात्रै हामी प्रक्रियामा अगाडि बढ्छौँ। प्लानिङ भन्ने बित्तिकै अवैध त होइन होइन, अब कतिपय चाहिँ अवैध पनि हो। कस्तो अवैध भन्दा हामीले भन्दाखेरि चाहिँ उपत्यका विकास प्राधिकरणबाट अनुमति लिएको छ भने त्यो वैध प्लानिङ हो र जसले चाहिँ अब उपत्यका विकास प्राधिकरणबाट योजना अनुमति नलिकन गर्नुभएको छ भने त्यो चाहिँ हाम्रो नजरमा अवैध प्लानिङै हो। त्यसमा चाहिँ के हुन्छ भन्दा अवैधमा चाहिँ नेपाल सरकारको नाममा छोड्नुपर्ने जुन 5% जग्गा छ खुल्ला क्षेत्र ओपन स्पेस, त्यो छोडिएको हुँदैन। र अर्को चाहिँ अहिले हामीले पछिल्लो चरणमा मापदण्डमा नभए पनि ट्रिटमेन्ट प्लान्टको लागि भनेर त्यहाँनिर एउटा जग्गा छोड्न लगाउँछौँ, त्यो चाहिँ त्यो कम्युनिटीको लागि हो, त्यो छोडिएको हुँदैन।
अर्को बाटोको मापदण्ड त्यहाँ पुरा भएको हुँदैन, ढल लगायतका कुराहरूको सुविधा नहुन सक्छ, त्यसलाई चाहिँ हामीले अवैध भन्छौँ र त्यो कन्ट्रोल गर्नको लागि नेपाल सरकारको मापदण्डमा ल्याउनको लागि व्यवस्थित सहरीकरण गर्नको लागि भनेर नै हामीले यहाँबाट प्लानिङ पर्मिटको दायरामा ल्याउनको लागि उहाँहरूलाई पटक पटक आग्रह पनि गरिरहेका छौँ। केही चाहिँ आउनु पनि भएको छ पछिल्लो चरणमा, तर अझै पनि अब यो सहज बाटो हो कि या 5% खुल्ला क्षेत्र जुन ओपन स्पेस छोड्नुपर्छ त्यसलाई बचाउनको उद्देश्यले हो कि उहाँहरू चाहिँ सकेसम्म प्लानिङ भन्दा पनि अवैध तरिकाले योजना अनुमति नलिकन वडाको सिफारिस या नगरपालिकाबाट सिफारिस लिएर जग्गा समाउने विभिन्न बहानामा कित्ताकाट पनि भएको छ, त्यो अलिक प्लटिङ पनि भएको छ। तर त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ उपत्यका विकास प्राधिकरण एक्लैले सक्दैन, किन स्थानीय तहको सहयोग पनि चाहिन्छ, नापी मालपोत लगायत सम्पूर्ण निकायको सहयोग भयो भने मात्रै सम्भव हुन्छ। त्यो चाहिँ जग्गा विकासकै लागि त प्रक्रिया त्यति झन्झटिलो छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूले सिफारिस त स्थानीय तहले दिनुपर्छ र यहाँ आइसकेपछि उहाँहरूको कानुन सम्मत छ भने यहाँ कुनै पनि फाइलहरू, कुनै पनि प्लानिङ पर्मिटका फाइलहरू यहाँ रोकिँदैन। हामी सकेसम्म छिटो गर्ने कोसिसमा छौँ, किनभने जति धेरै आउनुभयो त्यति व्यवस्थित हुन्छ सहर भन्ने उद्देश्यले प्लानिङ पर्मिटलाई चाहिँ झ्यालबाट भन्दा पनि ढोकैबाट हामी welcome गरौँ भनेर लागेका छौँ। जो प्लानिङको प्रक्रियामा आउनु भएको छैन उहाँलाई चाहिँ आग्रह के छ भन्दाखेरि व्यवस्थित सहर बनाउने जिम्मा हामी सबैको हो, एउटा उपत्यका विकास प्राधिकरण या नगरपालिकाको मात्रै होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सहज हुने र एउटा व्यवस्थित सहरको लागि उहाँहरूको पनि योगदान रहने, प्लानिङ पर्मिट लिनुहोस्, आउनुहोस्, त्यसलाई सहजीकरण गर्नुपर्ने, काहीँ अप्ठ्यारो छ भने त्यसलाई फुकाउने काम चाहिँ उपत्यका विकास प्राधिकरणले गर्छ। र जसले यहाँबाट प्लानिङ पर्मिट लिनुभएको छ, योजना अनुमति यहाँबाट जारी भएको छ, उहाँहरूलाई एउटै अनुरोध के छ भन्दाखेरि यहाँबाट प्लानिङ पर्मिट लिइसकेपछि जुन मापदण्ड उहाँहरूले पालना गर्नुपर्छ त्यो पालना गरिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ र अहिलेसम्म चाहिँ गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। अब यहाँबाट प्लानिङ पर्मिट जारी भएकोमा सरकारी जग्गा मिच्ने खाने भन्ने त सम्भावनै हुँदैन, किन भन्दा हामीले सरकारी जग्गा बरु उहाँले बढी छोड्नुपर्छ, कम छोड्नुभयो भने प्लानिङ पर्मिट जारी हुँदैन। यहाँबाट प्लानिङ पर्मिट जारी भएकोमा चाहिँ छैन। त्यहाँको बारेमा चाहिँ मलाई त्यति धेरै थाहा भएन, किन भन्दा यहाँ फाइल दर्ता भएको छ, प्रोसेसमा हुनुहुन्छ होइन। हामीले योजना अनुमति जारी गरिसकेका छैनौँ, उहाँहरूको नगरपालिकाबाट सिफारिस आएको छैन। पहिला त नगरपालिकाले पनि हेर्छ, वडाले पनि हेर्छ, त्यहाँको सिफारिस बेगर हामीले अगाडि बढाउँदैनौँ। त्यो कारणले गर्दा अहिले कस्तो छ भन्ने विषयमा चाहिँ मलाई त्यति जानकारी भएन। मेन उपत्यका विकास प्राधिकरणको उद्देश्य भनेको काठमाडौँलाई बस्न लायक सहर बनाउने हो, योजनाबद्ध सहर बनाउने हो होइन। त्यसको लागि त तपाईँलाई जति धेरै हुन्छ ल्यान्ड पुलिङ आयोजनाहरू हामीले सञ्चालन गर्नुपर्यो। प्लानिङ जसले गर्नुभएको छ व्यवस्थित तरिकाले उहाँहरूलाई हामीले योजना अनुमति जारी गरिदिनु पर्यो, उहाँहरूलाई मापदण्डभित्र ल्याउनु पर्यो। त्यो गर्न सक्यो भने मात्रै काठमाडौँ बस्न लायक हुन्छ। त्यसले गर्दाखेरि अब समग्र प्लानिङलाई नै हेर्दाखेरि काठमाडौँ उपत्यकाको अहिले कम्प्रिहेन्सिभ मास्टर प्लान तयार भएको छ होइन। त्यसले पनि यो क्षेत्रमा प्लानिङ गर्ने, ल्यान्ड पुलिङ गर्ने भन्ने खालको एउटा ठाउँ दिएको छ। त्यसले गर्दाखेरि यसलाई प्रायोरिटीमा राखेको छ। योजना अनुमति जारी गरेर बनाए पनि, ल्यान्ड पुलिङ हामीले केबिडीले आफै गरे पनि त्यो त प्लान वेमा सिटी बनाउने हो, सहर बसाउने हो होइन। त्यो हुँदाखेरि अब सकेसम्म प्राइभेट कम्पनीहरूले गरेका कामलाई पनि हामीले निरुत्साहित गर्नुहुन्न, उहाँहरूलाई अलिकति हौसला दिनुपर्छ जस्तो लाग्छ मलाई। सबै कुरा सबै ठाउँमा प्लानिङ चाहिँ नेपाल सरकारले गर्न सक्छ या उपत्यका विकास प्राधिकरणले नै गर्न सक्छ भन्ने होइन, सबैको सहकार्यमा हुने हो। अब प्राइभेट सेक्टरले पनि धेरै राम्रो काम पनि गर्नुभएको छ। जस्तो उहाँहरूले प्लानिङ पर्मिट यहाँबाट लिइदिनु भएको छ, लिइदिइसकेपछि के छ भन्दाखेरि तपाईँलाई जुन 5% खुल्ला क्षेत्र भनेर छोड्नु भएको छ त्यो त उहाँहरूले आफ्नो सम्पत्तिबाट छोड्नु भएको हो नि त। त्यो भनेको नेपाल सरकारको भएको जुन जग्गा छ त्योभन्दा बाहेकको 5% हो। भनिसकेपछि त्यो प्लानिङ गरेको ठाउँमा त नेपाल सरकारको जग्गा छरिएर बसेको छ भने पनि, सार्वजनिक पतित जग्गा कतै एक आना या एक दाम त्यसरी छरिएर बसेको छ भने पनि त्यसलाई एकीकृत गरेर एक ठाउँमा राख्न सकिन्छ होइन। त्यो हुँदाखेरि सकेसम्म धेरैभन्दा धेरैलाई चाहिँ प्लानिङ पर्मिटको दायरामा आइदिनुहोस् भन्न पनि चाहन्छु म। र हामीले पनि त्यसको लागि काहीँ अप्ठ्यारो छ भने सहजीकरण गरिदिनुपर्छ। तर मात्रै के हो भन्दाखेरि प्लानिङ पर्मिट जारी गर्ने नाममा नेपाल सरकारको कुनै पनि सम्पत्ति हिनामिना हुन दिन हुँदैन, हामीले त्यो चाहिँ एउटा एस्योर गर्नुपर्छ होइन। र अहिलेसम्म तपाईँलाई नेपाल सरकारको नाममा भएको जग्गामा कम होइन कि बरु बढी नै छोड्न लगाएका छौँ यहाँबाट, र थप 5% भनेको चाहिँ नेपाल सरकारको नाममा कायम हुन्छ। त्यो भनिसकेपछि प्लानिङ पर्मिट हामीले दिँदाखेरि या ल्यान्ड पुलिङ आयोजना सञ्चालन गर्दाखेरि समग्र काठमाडौँवासीको लागि पनि अनि सबैलाई प्लानिङ गर्नेको लागि पनि एउटा राम्रै पाटो हो। जस्तो त्यहाँ व्यवस्थित सहर विकास भयो भने त घडेरीमा त उहाँहरूले भ्यालु त एड गर्नुहुन्छ होइन। र त्यहाँ आउने मान्छेलाई पनि के हुन्छ, यहाँ ओपन स्पेस छ भन्ने हुन्छ, यो खोलामा यहाँ ग्रिन बेल्ट छ भन्ने हुन्छ, बाटोको एक्सेस राम्रो छ भन्ने हुन्छ, ढलको सुविधा राम्रो छ भन्ने हुन्छ। त्यो कुराहरूलाई त हामीले पनि हेरेका हुन्छौँ। र त्यो ठाउँमा गएर जग्गा किन्ने मान्छेहरूलाई, घर बनाएर बस्छु भन्ने मान्छेहरूको लागि पनि के हुन्छ भन्दाखेरि एउटा विश्वास गर्न सक्ने ठाउँ भन्छ। यसले चाहिँ व्यवसायलाई पनि उत्साह हुन्छ र के हुन्छ भन्दाखेरि बस्ने मान्छेलाई पनि ढुक्क हुन्छ। त्यसले गर्दा जति सकिन्छ बरु यो अवैध रूपमा जसरी कित्ताकाट भएर प्लटिङ भइरहेको अवस्था छ त्यसलाई चाहिँ रोकेर यो एउटा नेपाल सरकारको मापदण्डभित्र छिरेर अलिकति अप्ठ्यारो छ भने त्यो कुराहरू उहाँले राख्दा हुन्छ होइन। मापदण्डभित्र छिरेर चाहिँ तपाईँलाई प्लानिङ पर्मिट लिएर गऱ्यो भने एकदमै राम्रो, हाम्रो लागि पनि राम्रो, उहाँहरूको लागि पनि राम्रो र समग्र काठमाडौँवासीहरूको लागि पनि राम्रो भन्ने लाग्छ मलाई।